नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई आराध्या बेबी युट्युब भ्लग्समा। यो मेरो चौथो भ्लग हो। आज मैले बिहानैदेखि भ्लग बनाउन सुरु गरिसकेको छु। मेरो भ्लग पुरै हेरिदिनु होला, कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला है साथीहरू। मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ बिहानै उठ्ने बित्तिकै फर्स्टमा तातो पानी पिउँछु। बिहानै खाली पेटमा पानी खायो भने स्वास्थ्यको लागि पनि फाइदा गर्छ भन्छन्। पहिला पहिला म बिहान अलिकति पनि पानी खानै सक्दिनँ थिएँ खाली पेटमा, तर अहिले खानुपर्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर थाहा पाएदेखि म बिहान उठेर यही ठुलो कपमा एक कप पानी पिउन थालेको छु। अहिले त पानी नखाइकन केही खान पनि मनै लाग्दैन, बानी भइसकेको छ। बिहानै बिहानै तातो पानी, एक गिलास तातो पानी खाएर चिनी नहालेको चिया खायो भने, बिस्कुटहरू खाएन, गुलियो चियाहरू खाएन भने पनि अलिअलि अलिअलि वेट पनि मेन्टेन हुने रहेछ। मैले चाहिँ तातो पानी खाएर, चिनी बेगरको चिया खाएर मैले धेरै वेट लस गरेको छु। मैले यहाँ दाल र मटर भिजाइरहेको छु, दाल सिमीको दाल। यो चाहिँ हाम्रै घरको गाईको दुध हो। हाम्रो घरमा दुध दिने गाई पनि पालेको छ। यो हाम्रो घरको किचन। म चाहिँ यहाँ बसेर यसमा एक कप पानी खाइसकेपछि मात्रै चिया पकाउने काम गर्छु। तौलिया किन लगाएको होला पछाडि भन्नुहुन्छ होला। म चाहिँ नुहाएर चिसै कपाल आइरहेको थिएँ, त्यही भएर लुगामा चिसो पानी पर्छ भनेर मैले तौलिया लगाएको हो। हिजो बेलुकाको फ्रिजमा राखेको दुधलाई मैले दिउरेमा खन्याएँ चिया पकाउनलाई। अब त्यही भाँडोमा दुध तताउँछु आजको दुध। यो राइस कुकरको भाँडो पनि धेरै सजिलो हुँदो रहेछ दुध तताउनलाई। बाहिरको फाटेर गए बिग्रे पनि भित्रकोले चाहिँ धेरै काम गर्दो रहेछ है साथीहरू। यसले चाहिँ सागहरू पखाल्नलाई, सब्जीहरू पखाल्नलाई, दुध तताउनलाई, के के खानेकुराहरू खन्याएर राख्नलाई साह्रै सजिलो हुँदो रहेछ भित्रको राइस कुकरको भाँडो चाहिँ। राइस कुकरको बाहिरको चाहिँ एउटा पनि छैन, भित्रका भाँडा भाँडा मात्रै चारवटा छन्। त्यही पनि यसले पैसा चाहिँ असुल गर्ने रहेछ। यहाँ चाहिँ मम्मी पूजा गर्नलाई फुल टिप्दै हुनुहुन्छ। यो हाम्रै घरको आँगनमा रोपेको फुलहरू हो। यो घन्टी फुल पूजा गर्न दिनै विशेष राम्रो हुन्छ यो घन्टी फुल। दुबो पनि टिप्दै हुनुहुन्छ। हाम्रो घरमा चाहिँ सधैँ बिहान बिहान मम्मीले पूजा गर्नुहुन्छ। हजुरहरूको घरमा कसले पूजा गर्नुहुन्छ बिहान उठ्ने बित्तिकै कमेन्टमा भन्नुहोला है त साथीहरू। हेर्नु त यो कति राम्रो फुल छ। यो सितारा फुल त झन् कति राम्रो फुलेको छ, कति राम्रो। हेर्नु त बोटैभरि झपक्क भएर। यो सधैँ बाह्रमासे फुल्ने फुल पनि राम्रो देखिन्छ आँगनमा रोप्दा, पूजा गर्न पनि सधैँ हुन्छ। साउनमा शिवजीलाई सेतो फुल चढाउन पनि हुन्छ, फुल खोज्न कहीँ जानु पर्दैन। म चाहिँ किचनमा चिया पकाउन आइसकेको छु। मम्मी पूजा गर्न जानुभएको छ। म चाहिँ सिम्पल तरिकाले चिया पकाउँछु, खासै राम्रो तरिकाले चिया पकाउन पनि आउँदैन। यस दुधमा चियारङ हालेँ, मरिच हाल्छु अनि पानी हाल्छु। सानो दिउरेमा चाहिँ हजुरआमालाई चिया बनाइदिन आँटेको। हजुरआमा चाहिँ दुध नहालेको चिया खानुहुन्छ, चियारङ पनि नहालेको, दुध पनि नहालेको, मरिच र पानी, मरिच र चिनी हालेर पानीमा मरिच पानी खानुहुन्छ। दुध हालेको चिया खान मान्नुहुन्न, मिठो लाग्दैन भन्नुहुन्छ, सन्चो गर्दैन भन्नुहुन्छ। हामी चाहिँ दुध हालेकै चिया खान्छौँ घरमा। हामीलाई चाहिँ बिहान बाक्लो दुध हालेको चिया चाहिन्छ, रातो चियाले पनि हुँदैन। हामीलाई चाहिँ दुध हालेकै चिया खानुपर्छ। तर म चाहिँ चिनी नहालेको दुध खान्छु। यता दुध पनि उम्लिसकेको छ। म चाहिँ चिनी नहालेको चिया खान्छु। मैले नानीहरूलाई बटुकामा दुध झिकिदिएँ सेलाउनलाई।
नानीहरू पनि उठेर आइसके होला नि तल। यसरी पानीमा चोबेर राखिदियो भने चाहिँ छिटो सेलाउँछ दुध, उम्लेको छ भर्खरै। नानीहरू पनि उठेर आइसके। आमाले मुख हात खुट्टा धोइदिँदै हुनुहुन्छ धारामा लगेर। एउटीलाई समातेर ल्यायो एउटी भाग्छन्, अर्कीलाई ल्यायो अर्की भाग्छन्। यस्तै हुन्छन् सबैका केटाकेटी, के हाम्रो मात्रै यस्तो साथीहरू भन्नु है। हजुरहरूको छोराछोरी कस्ता छन्, कतिको ज्ञानी छन्। मैले दुध कपमा खन्याइदिएँ नानीहरूलाई, सेलाइसकेको रहेछ दुध। कपमा खानलाई अलिक सजिलो हुन्छ बटुकामा भन्दा। एक एक पावाको मग छ दुईजनाको, उस्तै उस्तै एक एक गिलास दुध पिउँछन् बिहान बिहान आराध्या र बेबीले। बेबीको नाम चाहिँ आश्रिया हो, तर हामी चाहिँ माया गरे सानी भनेर सबैले सानैदेखि बेबी बेबी भनेर भन्छौँ, तर उसको नाम चाहिँ आश्रिया हो, आराध्या र आश्रिया। मैले चिया र दुध लिएर गएँ, मम्मी र बाबालाई चिया, आराध्या र आश्रियालाई दुध।
बेबी खायो?
यता हजुरआमाको चिया पनि उम्लिसकेको छ, म आमालाई चिया दिँदैछु।
उठ्नु ढिलो उठ्छु, पिसाब लागेन भने सुतिरहन्छु, उज्यालो नहुँदा। उज्यालो भयो भने पिसाब लाग्न उठ्नु पऱ्यो, छैन झन् अलि हतार हुन्छ, अनि सुतिरह।
केही काम छैन हैन, किन उठ्नु बिहानै?
लाग्यो भने मात्रै लाग्यो, छिटो उठ्छु भने।
खानु खानु सेलाउँछ। मैले सबैलाई चिया दिइसकेँ साथीहरू, मम्मी बाबालाई पनि चिया दिएँ, नानीहरूलाई दुध दिएँ, हजुरआमालाई पनि मरिच पानी दिएँ। मैले नि चिया खाइसकेर अब म चाहिँ खाना बनाउनतिर लागेँ। छिटो छिटो खाना बनाउनु पर्छ, नानीलाई स्कुल जान फेरि ढिलो हुन्छ, 8:30 बजीसम्म खाना बनाइसक्नुपर्छ। म चाहिँ कुरिलो केलाउँदैछु। यो चाहिँ हाम्रै बारीमा फलेको कुरिलो हो। कुरिलोको सब्जी चाहिँ धेरै पोसिलो हुन्छ भन्छन् स्वास्थ्यको लागि। धेरै महँगो पनि हुँदो रहेछ यो किनेर खाँदा, तर हाम्रो चाहिँ घरमै छ र किन्नु पर्दैन। यसैको म कलिलो कलिलो छानेर बोडीको दालमा मिसाएर यसको दाल बनाउँछु। अनि छिप्पिएको र कलिलो एकैचोटि मिसाएर पकायो भने चाहिँ खान अलिक अप्ठ्यारो हुँदो रहेछ, कुनै निल्नुपर्ने कुनै चुसेर थुक्नुपर्ने। त्यही भएर कलिलो कलिलो एकचोटि पकायो अनि छिप्पिएको छिप्पिएको अर्कोचोटि पकायो भने चाहिँ सजिलो हुँदो रहेछ। मैले दाल पकाउन कुकर बसाइसकेँ, त्यसमा तेल हालेँ, मसलाहरू हाल्दैछु, जिरा मेथी ज्वानो हालेँ। म चाहिँ को हो, यो बोल्ने चाहिँ को होला भन्नुहुन्छ होला साथीहरू। म चाहिँ आराध्या र आश्रियाको मामु हो। कुकरमा मैले कुरिलो हालिसकेँ, त्यस पछाडि भिजाएको सिमी पनि हालिदिएँ अनि अलिकति पानी हालेर बेसार हालेँ, नुन हालेँ। अब यसमा अलिकति लसुन अदुवा जिरा पिसेर राखेको मसला पनि हालिदिएँ। यति गरेपछि यसलाई पाक्छ। अब यता नानी चाहिँ खेल्दैछिन्, अचार बनाएको अरे मिक्सरमा मटरको अचार बनाउँदैछिन्। उसको साथी पनि आइरहेछन्, बेबीको साथी हो सानो भाइ चाहिँ। अब मैले यता सब्जी बसाउँछु साथीहरू। मैले चाहिँ आज फर्सीको सब्जी पकाउन ठिक पारेको छु। फर्सी पनि हाम्रो आफ्नै बारीमा फलेको हो, हाम्रोमा धेरै फर्सी फलेको थियो यसपालि। मैले जिरा मेथी ज्वानो के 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 हालेर अब फर्सी ओइरिदिएँ। फर्सीमा पनि धेरै थोकै हाल्नु पर्दैन, नुन बेसार हालेँ, यत्तिकै पनि मिठै लाग्छ फर्सी त।
अझै घिउमा पकायो भने झन् मिठो हुन्छ, तर मैले बिर्सेर तेल हालेछु। तेल हाल्ने बानी हुन्छ नि त सबै अरू अरू सब्जीमा, त्यही भएर मैले कहिलेकाहीँ घिउ हालेर पकाउनु पर्ने सब्जीमा पनि बिर्सेर म तेलै हालिदिन्छु है साथीहरू। यादै हुँदैन, तेल हालिसकेपछि मात्रै याद हुन्छ। अनि म चाहिँ आँपको अचार पनि बनाउँछु। हाम्रो घरमा चाहिँ आँप पनि फलेको छ। आँपको सिजनभरि चाहिँ हाम्रो घरमा आँपकै मात्रै अचार पाक्छ है साथीहरू। तपाईँहरूकोमा चाहिँ के बनाएर खानुहुन्छ अचार यति बेला? हाम्रोमा चाहिँ कहिले आँप र काँक्रा कोरेको अचार, कहिले आँपमा चिनी हालेर पकाएको अचार, कहिले नुन र खुर्सानी हालेर सिलौटामा किच्याएर बनाएको अचार, त्यस्तै त्यस्तै अचारहरू बन्छन् है साथीहरू हाम्रोमा चाहिँ अहिले आँपको सिजनभरि। अब आँपको सिजन, आँप नपाकुन्जेल चाहिँ सजिलै छ अचार खानलाई। के बनाउनु, के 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 बनाउनु, के पकाउनु भनेर सोचिरहनु पर्दैन। थपक्क आँप टिपेर ल्यायो, नुन हाले पनि भयो, चिनी हाले पनि भयो, सजिलै हुन्छ आँपको अचार बनाउन। मैले चाहिँ दुईवटा आँपलाई काटेँ। आज म अलिक थोरै नै बनाउँदैछु अचार, किनभने हिजो बेलुका बनाएको कोरेको काँक्रा र आँपको अचार पनि छ अलिकति, त्यही भएर मैले अलिक थोरै नै अचार बनाउन आँट्दैछु आज चाहिँ। दाल पाकिसकेको छ साथीहरू, म दाल खन्याउँदैछु। दाल खन्याएर यही भाँडोमा म भात बसाउँछु। कतिवटा भाँडा मस्काउनु त होइन, धेरैवटामा पकाएर, त्यही भएर एउटैमा पकाउँदै खन्याउँदै पकाउँदै खन्याउँदै गर्ने हो। म त त्यसै गर्छु है साथीहरू। हजुरहरू चाहिँ कसो गर्नुहुन्छ? कुकरमा दाल पकायो अनि खन्याएर त्यसैमा भात बसायो, एउटा कराईमा सब्जी पकायो, फेरि खन्याएर त्यसैमा अचार बनायो, अनि त्यसरी नै बनाउँछु। भाँडा पनि धेरै हुँदैन। म इन्डक्सनमा बसाउनलाई मैले कुकर रुम तौलियाले पुसेँ, भात बसाइदिएँ मैले। अब यता सब्जी पनि पाको होला, सब्जी खन्याएर यसैमा अचार बनाउने हो। पाकिसकेको छ फर्सीको सब्जी। पानी नहालिकन बनाएको सब्जी है साथीहरू, तर अलिअलि पानी निस्किहाल्छ। यसमा पानी हाल्यो भने चाहिँ अलिक मिठो हुँदैन। पानी नहालिकन सुक्खा बनाए चाहिँ मिठो लाग्छ मलाई चाहिँ। पानी हालेको सब्जीभन्दा सुक्खा सब्जीहरू मलाई अलिक मनपर्छ। अलिकति पानी हालेर यसलाई मैले पखालेँ कराईलाई। अब यसैमा म आँपको अचार बनाउँछु चिनी हालेर, गुलियो गुलियो अचार। नयाँ नयाँ युट्युब खोलेको है साथीहरू, त्यही भएर कसरी बोल्ने के बोल्ने पनि अड्किँदो रहेछ है, अकमकिँदो रहेछ। को को हुनुहुन्छ नयाँ नयाँ युट्युबरहरू, कमेन्ट गर्ने, कसरी बनाउनु, के गर्नु, कसरी बोल्नु कमेन्टमा लेख्नु होला। अनि एकअर्काको कुराहरू सेयर गरेर जान्न पनि मौका मिल्छ कसरी गर्नुहुन्छ भनेर। साह्रै गाह्रो हुँदो रहेछ यो भिडियो बनाउन पनि सजिलो रहेनछ, युट्युबर बन्न पनि सजिलो रहेनछ है साथीहरू। एकदम बोल्न चाहिँ जान्नुपर्छ, बोल्न पनि आउँछ है साथीहरू बोल्न चाहिँ, तर क्यामेरा बन्द गरेपछि चाहिँ धेरै थोक बोल्न आउँछ। यो क्यामेरा खोलेपछि चाहिँ बोल्नै आउँदैन, के भएको कि त्यस्तो? सबैजनालाई त्यस्तै हुन्छ कि मलाई मात्रै भएको हो कि क्यामेराको अगाडि चाहिँ किन बोल्न आउँदैन कि, आएको कुराहरू पनि बिर्सिन्छ बिर्सिन्छ है मलाई चाहिँ। तर म चाहिँ जस्तै जे भए पनि अब चाहिँ म यसपालि चाहिँ मैले युट्युब च्यानल खोलेर यो भिडियो बनाउने भन्ने सोचेको छु है। राम्रो भए पनि नराम्रो भए पनि म चाहिँ कोसिस गर्दैछु राम्रो गर्ने। बिस्तारै बिस्तारै बानी हुन्छ होला है साथीहरू। अहिले चाहिँ यस्तै छ, हेरिदिनु होला है साथीहरू। जस्तो भए पनि कमेन्ट गरिदिनु होला, राम्रो छ भने राम्रो भनिदिनु होला, नराम्रो छ भने यो भएन भनेर पनि भनिदिनु होला। अनि को को नयाँ युट्युबरहरू हुनुहुन्छ कमेन्टमा पनि लेख्नु होला। एकअर्कालाई सब्सक्राइब गरौँ, एकअर्कालाई सपोर्ट गर्दै जाउँ है साथीहरू। यहाँ अब हाम्रो खाना खाने बेला भइसकेको छ। मम्मी र म चाहिँ यहाँ खाना पस्किँदैछौँ। दुईजना भएर खाना पस्किँदैछौँ हामीले चाहिँ। आमा र बाबालाई खाना दिइसकेको छौँ। अब नानीको पालो आयो। मम्मीले नानीलाई खाना खुवाइदिँदै हुनुहुन्छ। आराध्यालाई, आराध्या चाहिँ 6 वर्षकी छिन्, तर उसलाई चाहिँ खाजा माम खुवाइदिनु पर्छ है साथीहरू। तर हेर्नु है, यही सानो बेबी चाहिँ भर्खर 2.5 वर्षको भइन्, ऊ चाहिँ आफै खाने अरे। अब सबैजनाको यस्तै हुन्छन् कि हाम्रो मात्रै हो कि ठुलो बेबीलाई चाहिँ सबै थोक गरिदिनु पर्ने, खाना पनि खुवाइदिनु पर्ने, खाजा पनि खुवाइदिनु पर्ने, आफै खानै नसक्ने अरे। अब सानीलाई चाहिँ हेर्नु है, केही खुवाइदिनु पर्दैन, खाजा पनि आफै खान्छु भन्छन्, माम पनि आफै खान्छु भन्छन्। हामी चाहिँ मम्मी र म लास्टमा खाना खान थाल्यौँ। सबैजनाले खाना खाइसक्नु भएको छ। हामी गफ गर्दै खाना खाँदैछौँ। म चाहिँ गफ गर्दा कति हात हल्लाउँदो रहेछु भनेर थाहा पाउँदैछु है साथीहरू। मेरो चाहिँ हात हल्लाइ हल्लाइ गफ गर्ने बानी रहेछ, मलाई आजै थाहा पाउँदैछु यहाँनिर भिडियोमा हेरेर। आजको भ्लग कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला। Bye bye.